जेनजी आन्दोलन पछाडि अहिले राजनीतिक दलहरू बाहिर निस्किन सकिरहेको अवस्था छैन। दलहरूले आफ्नो कार्यक्रम गर्न नसकिरहेको अवस्थामा नेकपा एमाले भने सडकमा आफ्नो उपस्थिति जनाइसकेको छ। सरकारले निर्वाचन गर्ने भनेर भनिरहँदाखेरि नेकपा एमाले संसद पुनर्स्थापनको मुद्दालाई अघि बढाइरहेको छ। संसद पुनर्स्थापनको मुद्दालाई अगाडि बढाएको नेकपा एमाले आज काठमाडौँमा नेसनल भोलिन्टियर फोर्स गठन गर्ने भनेर भनेको छ। नेसनल भोलिन्टियर फोर्स गठन खास किन गर्नु पर्यो भनेर नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूलाई सोद्धा, यो प्रदर्शनमा आएकाहरूलाई सोद्धाखेरि उनीहरूले अहिले मुलुकमा विद्यमान जुन खालको सङ्कट देखिएको छ, यो सङ्कटबाट आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सुरक्षित राख्नका लागि सँगसँगै मुलुकमा परेका विपत्तिहरूलाई चाहिँ अन्त्य गर्नका लागि र ती विपत्तिहरूमा चाहिँ आफ्ना नेकपा एमालेका तर्फबाट भोलिन्टियरहरू पठाउनका लागि अहिले यो फोर्स गठन गर्न लागेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। उहाँहरूले सो किसिमको अभिव्यक्ति दिनुभएको छ।
नेसनल भोलिन्टियर फोर्स ती आवाजविहीन नागरिकहरूको आवाजको रूपमा चाहिँ उसले आफ्नो यसले काम गर्छ। अहिले तपाईँलाई थाहा छ विधिको शासनमाथि चौतर्फी चाहिँ प्रश्न उठाइरहेका छन्। जुन माध्यमबाट चाहिँ सरकार बन्यो, कतै यसले चाहिँ बाहुबलको अलि बढी चाहिँ उपयोग भयो कि विधिको शासनलाई मिच्यो कि भन्ने हिसाबले आम नागरिकले महसुस गरिरहेका छन्। तपाईँलाई थाहा छ जननिर्वाचित चाहिँ संसद नै भङ्ग गरेर जसरी चाहिँ तपाईँको चाहिँ स्वार्थ समूहको डिजाइनमा यो सरकार बन्यो, यसको उद्देश्य यसले निर्वाचन गराउनको निम्ति भनेर चाहिँ यसले चाहिँ स्वघोषित गरे तापनि यसले आफ्नो कामहरू निर्वाचन गर्ने वातावरण बनाउनुतिर केन्द्रित छैन। यसले विभिन्न चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ यो लोकतान्त्रिक चाहिँ संविधान ल्याउनको निम्ति महत्त्वपूर्ण योगदान गरेका दलहरूलाई तपाईँको चाहिँ पटाक्षेप गर्ने र त्यसलाई विभिन्न आरोपितहरू गरेर आफ्नो दुनु सजाउने बाहेक केही काम गरेको अनुभूति हामीले पाएका छैनौँ। आज चाहिँ निर्वाचन गराउने भनेर यो चाहिँ सरकारले भन्छ, तर दलहरूका कार्यक्रमहरूलाई निर्बाध रूपमा गर्ने कुरामा अवरोध सिर्जना गर्ने, दलका नेताहरूलाई चाहिँ घरमै नजरबन्द राख्ने जस्ता कामहरू गरेर निर्वाचन कसरी तपाईँको चाहिँ शान्तिपूर्ण र भइरही ढङ्गले चाहिँ सम्पन्न हुन सक्छ भन्ने चौतर्फी आशंका भइरहेको अवस्थामा आज कुनै पनि राजनीतिक दलका नेता कार्यकर्ताहरूले आफ्ना विचारहरू, आफ्ना एजेन्डाहरूलाई लैजाने कुरामा आफूलाई भय चाहिँ महसुस नगरून्, तिनलाई सुरक्षा गर्नको निम्ति देशव्यापी रूपमा चाहिँ स्वयंसेवकको चाहिँ आवश्यकता पर्छ। त्यसको संयोजन गर्ने काम नेसनल भोलिन्टियर फोर्सले गर्छ।
आज गठन भएको यो फोर्सको काम के हो मुख्यतया?
मुख्यतः नेसनल भोलन्टियर फोर्सको काम भनेको यो देशमा जसरी आपराधिक गतिविधिहरू बढिराखेका छन्, जसरी अलोकतान्त्रिक गतिविधिहरू बढिराखेका छन्, जसरी संविधानमाथि आक्रमण भइराखेको छ, जसरी सुशासन न्याय व्यवस्थामाथि आक्रमण भइराखेको छ, त्यसलाई काउन्टर गर्नु र जनताको पक्षमा उभिनु, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नु र जनताको भरोसा जित्नु हो मुख्य रूपमा।
अब यो भोलिन्टियर फोर्सले यो समाजमा भएका द्वन्द्वहरू, समाजमा जुन त्रास बनाउने जातीय द्वन्द्व, यी सबै कुराहरूलाई एउटा भोलिन्टरी रूपमा, सामाजिक रूपमा एउटा स्थापित गर्ने र प्रभावकारी ढङ्गले बनाएर जैना खाने त्यो खालको वातावरण निर्माण गर्नको निम्ति यो स्वयंसेवक भोलिन्टियर फोर्स पार्टीको निर्देशनमा त्यही ढङ्गले टोटल स्वयंसेवी रूपमा हरेक ठाउँमा विपत्तिमा काम गर्छ, अप्ठ्यारोमा काम गर्छ, गाह्रो अप्ठ्यारोमा काम गर्छ। यो ढङ्गले त्यो उद्देश्यको साथ यो हाम्रो राष्ट्रिय भोलिन्टियर फोर्स स्थापना भएको छ, त्यही ढङ्गले काम गर्छ।
सँगसँगै हामी देखिराखेका छौँ शान्तिपूर्ण ढङ्गले भेला हुन, सभा हुन पनि नदिने, नेताहरूको मुभमेन्ट गतिविधि हुन नदिने, नेताहरूलाई कुनै ठाउँमा जान नदिने, नेताहरूलाई कुनै कार्यक्रममा सम्बोधन गर्न नदिने, यस प्रकारका निषेधित अलोकतान्त्रिक अधिनायकवादी क्रियाकलापहरू परोक्ष ढङ्गले सरकार देखा नपर्ने, कुनै शक्ति देखा नपर्ने, तर विभिन्न शक्ति र सरकारहरू पृष्ठभागमा बसेर जेनजीका नाममा, जेनजी होइनन्, नक्कली जेनजीहरू होला, कोही कोही 28 वर्ष मुनिको 27 वर्षको तनखाखोर, अरूका लागि काम गर्ने 27 वर्षको हुँदैमा जेनजीका नाउँमा देशमा उपद्रव मचाउन पाइँदैन। हामीले अस्तिका दिन मात्रै हेऱ्यौँ, युवा भेलामाथि विभिन्न प्रकारका अवरोधहरू खडा गर्ने, नेताहरूलाई जान नदिने आक्रमणकारी कामहरू भए, बिथोल्ने कामहरू भयो, आतङ्क फिजाउने कामहरू भयो। त्यो काम अहिलेसम्म जारी छ। अस्ति हामीमाथि ढुङ्गा हान्न आए, एमाले माथि ढुङ्गा हान्न आए, अस्ति एयरपोर्टमा ढुङ्गा हान्न आए, एयरपोर्टका गेट भत्काउन आए, हिजो प्रहरीमाथि ढुङ्गा हान्न गए। त्यो त हामी देखिरहेका छौँ। अर्थात् लोकतान्त्रिक आचरण छैन, लोकतान्त्रिक अभ्यास छैन, यस प्रकारको क्रियाकलाप भइरहेको छ। यस्ता क्रियाकलापहरूलाई म भन्न चाहन्छु, सरकारले अविलम्ब रोक्नु पर्दछ।
राम्रा मान्छे चाहिँ एकदमै नराम्रो भएर बस्नुपर्ने र नराम्रा मान्छे चाहिँ महान भएर हुनुपर्ने यो समाज हो होइन नि। हामीले चाहेको यो समाज होइन। त्यही कारणले के हो भने आज जसले देश जलाए, जसले खरानी बनाए त्यो चाहिँ महान भएर हिँडिराखेको छ र जसले देश बचाए ऊ चाहिँ नराम्रो भन्ने भाष्य बनाइएको छ। यसको विरुद्ध हामी अगाडि बढ्छौँ। जस्तोलाई त्यस्तै समाजमा स्थापित हुनु पर्यो। जस्तै नागरिक समाजहरू एउटा निर्धक्क बोल्न सक्नु पर्यो। यो फियरिजम, यो भयवाद सृजना गरेर यो फेक मिडिया अनि fake content, fake social media बनाएर समाजलाई भयवाद सृजना गरेर त्यसलाई चाहिँ आफ्नो अभिष्ट पुरा गर्न चाहिँ त्यो प्रयोग गरियो। यो अब हुन दिन्नौँ। त्यसो भए यसले पहिलो काम टोल टोलमा टोल सुरक्षाको काम गर्छ। यो भनेको ओभरअल नागरिकको सुरक्षाको निम्ति पहिलो यसको दायित्व हो, राष्ट्र सुरक्षाको यसको दायित्व हो। यस्ता खाले भयावह सिर्जना गर्ने, समाजमा अफवाह फैलाउने, षड्यन्त्र गर्ने, यो यस्ता लुसिफर जस्ताहरू दलाल, विदेशी दलालहरूलाई यसले सम्झाउँछ, बुझाउँछ र समाजमा शान्ति स्थापना गर्छ, दिगो शान्ति स्थापना गर्छ। मेन त यो लोकतन्त्रको पक्षमा लड्छ, संविधानको कार्यान्वयनको लागि लड्छ र डेमोक्रेसी लोकतन्त्र रक्षाको निम्ति यो मेहनत अगाडि बढ्छ।
संसद पुनर्स्थापनाको मुद्दा बोकेर अगाडि बढेको नेकपा एमाले आफ्ना नेता तथा कार्यकर्ताहरूको सुरक्षाका लागि र थप नेता तथा कार्यकर्ताहरूलाई सङ्गठित बनाउनको लागि नेसनल भोलिन्टियर फोर्स गठन गरेर अगाडि बढेको छ। मूलत यसले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई सुरक्षित रहने, समाजमा भिज्न तल्लो तहसम्म जानको लागि असुरक्षित महसुस नगरून् भनेर उनीहरूको सुरक्षा दिने जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा पर्वत थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।